मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीच सम्बन्ध बिग्रेको हो भनेर सोधेको प्रश्नमा उपमेयर सुनिता डंगोल भन्छन्, होइन, पहिलेको जस्तै छ। काठमाडौँ महानगरपालिका कार्यपालिकामा अन्यत्र भन्दा पनि भिन्न शक्ति संरचना छन्। नेपाली काङ्ग्रेसको प्रष्ट बहुमत छ भने उपमेयर सुनिता डंगोल सहित नेकपा एमालेको बलियो उपस्थिति पनि देखिएको छ। तर महानगरको एक्लो हर्ताकर्ता छन् स्वतन्त्र मेयर बालेन शाह। कार्यकालको 3 वर्षसम्म पनि सामान्यता देखिएको बालेन सुनिता सम्बन्ध पछिल्लो समय भने चिसिएको हो कि भन्ने शङ्का गर्ने बाटो प्रशस्त रूपमा आउन थालेको छ। मेयर बालेन शाहले प्रवेशमा रोक लगाएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई उपमेयर सुनिता डंगोल वडाध्यक्ष र कर्मचारीले काममा फर्काएपछि महानगरका मेयर एक्लिएका छन्। कैयौँ दिन उनी कार्यालय गएनन् भन्ने चर्चा पनि छन्। झन्डै 4 महिनादेखि कार्यपालिकाको बैठक समेत बस्न सक्ने अवस्था छैन। यही पृष्ठभूमिलाई हेर्ने हो भने एमालेको युथ सेलिब्रेसनमा उपमेयर सुनिता डंगोलले गरेको भाषणपछि उनलाई बालेन शाहका समर्थकले निशाना बनाइरहेका छन्। स्टन्ट गरेर देश बन्छ, बन्दैनन् बालेन शाहप्रति सङ्केत गर्दै डंगोलले भनेकी थिइन्, अरूलाई गाली गर्दैमा देश बन्छ, देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, योजना बनाउनुपर्छ। उनी त्यत्तिका रोकिएनन्। राष्ट्रवादी भएकै कारण आफू र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि समेत आक्रमण भएको टिप्पणी समेत गरेका थिए। उनको मन्तव्य अन्तत बालेन शाहप्रति लक्षित थियो भने प्रष्ट रूपमा धेरैले महसुस गरिरहेका छन्। तर उपमेयर सुनिता डंगोल भने भन्छन्, उनी कसैप्रति पनि लक्षित थिएन। मैले देशबाट आएको एमाले युवाहरूलाई स्टन्ट गरेर देश बन्दैन, नकारात्मक र अरूलाई गाली गरेर देश बन्दैन भन्न खोजेको हुँ। तर सामाजिक सञ्जालमा बालेनका समर्थक र उपमेयर डंगोलको विरोध गरिरहेको रङ्गीन यति बेला सामाजिक सञ्जालमा पोस्टर छ। यसैबीचमा उनले भनेका थिए, प्रधानमन्त्री ओलीसँग जोडेर आपत्तिजनक टिप्पणी समेत गरेका थिए। सस्तो टिप्पणी र विरोधमा आफूहरू कति पनि विचलित नभएको बताएका हुन्। हेर्न सक्ने र पढ्न नसक्ने गाली गलौज भइरहेको छ, तर म सहन्छु, त्यही अलिकति पनि बिलने छैन। फेरि पनि म भन्छु, स्टन्ट र गाली गर्दैमा देश बन्दैन, डंगोलले फेरि पनि दोहोऱ्याएका थिए। त्यसो भए बालेनसँग उनको सम्बन्ध कस्तो छ? प्रमुख प्रशासनिक अधिकृतलाई हाजिर गराएपछि उनीहरू बीचको रिक्तता चिसोपन बढेको हुन सक्ने अड्कल गरेको छ। उपमेयर भने बालेन शाहको उस्तै सम्बन्ध रहेको बताइरहेका छन्। सम्बन्ध हिजो जस्तो थियो, आज पनि त्यस्तै छ। समाजमा र अहिले जति पनि चर्चा भएको छ त्योभन्दा फरक नै छ। तर एउटा कुरा भने मेयर बालेन शाहलाई भेट्न चाहँदा चाहँदै पनि नभेटेको भने उनले भनेका छन्, मेयर र उपमेयर बीच निकै भइसक्यो, भेट भएको छैन। अहिले आफूहरूले मेयरलाई भेट्ने प्रयास गरेको बताएका छन्। प्रशासकीय अधिकृत सरोज गुरागाईको लफडा यता उनीहरूबीच कुनै संवाद छैन। युरोपबाट फर्किसकेपछि मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीच भने कुनै पनि संवाद नभएको उनले स्वीकारिरहेका छन्। अन्तत यति बेला बजारमा व्यापक चर्चा भइरहेको बेला उनले भने आफूहरूको सम्बन्ध पहिला जस्तो अहिले पनि त्यस्तै रहेको जिकिर गरेकी छिन्।